सर्पको डरबाट मुक्ति पाउनको लागि मनाइने चाड नागपञ्चमी।
ओम पादौ पूजयामि। ओम अध्यक्षाय नमः। ओम सहस्रफणधारिणे नमो नमः। ओम अन्नाय नमः। ओम विषदन्ताय नमः। ओम नन्दगते नमः। ओम कृष्णाय नमः।
साउन महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई नागपञ्चमी भनिन्छ। यो दिन आफ्नो घरको मुख्य ढोकामा गोबरद्वारा सर्पको मूर्ति बनाउनुपर्छ भनेर पुराणमा लेखिएको छ। यसरी बनाइएको नागको मूर्तिमा घिउ, दुध आदिले धारा दिई दुबो, धानको लावा आदि पदार्थहरू चढाई गन्ध, फूल आदिले पूजा गरेर नागको आराधना गर्नु भनेर पुराणमा लेखिएको छ। तर यो सांस्कृतिक पर्वमा आजकल कसैले पनि नागको मूर्ति भन्ने बनाउँदैनन्। आजकल सबैले बजारमा पाइने नागको चित्र टाँसेर पूजा गर्न थालेका छन्। यसरी नागको पूजा आराधना गर्दा नागहरू प्रसन्न हुने भएकोले वर्षभरि सर्प, बिच्छी आदि विषालु जीवहरूबाट सुरक्षित हुने विश्वास गरिन्छ।
ओम पादौ पूजयामि। ओम अध्यक्षाय नमः। ओम सहस्रफणधारिणे नमो नमः। ओम अन्नाय नमः। ओम विषदन्ताय नमः। ओम नन्दगते नमः। ओम कृष्णाय नमः।
यस दिन नागको साथसाथै आकाशबाट खस्ने चट्याङले पनि हानि नोक्सानी नपुर्याओस् भनेर तिनको समेत पूजा गरिन्छ। त्यसैले नागको चित्रमा चट्याङ र नागको पूजा गर्ने दुईवटा मन्त्र लेखिएका हुन्छन्। यो पहिलो मन्त्रमा अगस्त्य, पुलस्त्य, वैशम्पायन, सुमन्तु र जैमिनी यी 5 प्रकारका वज्रवारक हुन् भनेर लेखिएको छ। त्यस्तै यो दोस्रो मन्त्रले 8 प्रकारका नागहरूको विवरण दिन्छ। अन्तत वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी नागहरू 8 प्रकारका छन् भनेर यो मन्त्रमा लेखिएको छ।
पञ्चमी हाम्रो परम्परादेखि नै अघि चलिआएको हुनाले हामीले घरमा पनि नाग पूजा गरेर टाँस्छौँ। नागको भय हुँदैन, सर्पको भय हुँदैन, नाग मानेपछि भन्ने हाम्रो चलन छ।
नागपञ्चमीदेखि वर्षा ऋतु सकिएर हिउँद लाग्छ भन्ने पनि विश्वास गरिन्छ। त्यस्तै यो पर्वले मानिसहरूमा भएको नागप्रतिको डर कम गरेर उनीहरूप्रति सहानुभूति पैदा गर्ने विश्वास गरिन्छ। भगवान शिवले त नागको गहना नै लगाउँथे भने भगवान विष्णु शेषनागको बिस्तारा बनाएर सुतेको शास्त्रहरूमा उल्लेख गरिएको छ। नागपञ्चमीमा नाग पूजा गरेर मानिस र सर्प जातिबीच भएको भयलाई हटाउँदै आत्मीय सम्बन्ध स्थापना गर्ने यस दिनको सबैलाई शुभकामना छ। तपाईले शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।
ओम पूजयामि। ओम अध्यक्षाय नमः। ओम सहस्रफणधारिणे नमो नमः। ओम अन्नाय नमः। ओम विषदन्ताय नमः। ओम नन्दगते नमः। ओम कृष्णाय नमः। ओम पादौ पूजयामि। ओम अध्यक्षाय नमः।